ओके साथीहरू नमस्ते, स्टक पल्स नेपालमा यहाँहरूलाई स्वागत छ। एज युजुअल हामी नयाँ भिडियो बनाउने क्रममा चाहिँ मेरोसेयर चाहिँ बिगिनरको लागि बनाइरहेको छौँ। मेरोसेयर अकाउन्ट कसरी प्राप्त गर्ने, कसरी त्यसलाई चलाउने, कसरी त्यसलाई अपरेट गर्ने, आईपीओ कसरी भर्ने, त्यस पासपोर्ट बिर्सियो भने कसरी चाहिँ रिसेट गर्ने, पिन बिर्सियो भने कसरी रिसेट गर्ने, अनि चाहिँ हामीले चाहिँ सेयर बेच्यो भने कसरी चाहिँ त्यसलाई ट्रान्सफर गर्ने, कसरी चाहिँ त्यसको ब्याक अपडेट गर्ने, सबै चाहिँ हामी यसमा भन्नेछौँ। अब म तपाईँलाई मेरोसेयरको स्क्रिन रेकर्डमा लिएर जान्छु। हामी यहाँ गुगलमा जान्छौँ। यहाँ चाहिँ तपाईँको मेरोसेयर.cdsc.com.np भनेर चाहिँ हामीले इन्टर गऱ्यौँ भने हामी लगइन पेजमा आउनेछौँ। अनि आफ्नो चाहिँ कुन चाहिँ ब्याङ्कको हो त्यो डिपिआइडी यसमा हाल्नेछौँ। हाम्रो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको छ। सो हामी यहाँ आफ्नो पासपोर्ट हाल्नेछौँ। यसरी लगइन गर्नेछौँ। यसरी लगइन गरिसकेपछि हामीले सुरुमा आईपीओ भर्नलाई के गर्नुपर्छ भन्दाखेरि यो तिन चिज हुनुपर्छ। सबैभन्दा पहिला चाहिँ पहिला पनि भनेको थिएँ अर्को भिडियोमा, ब्याङ्क अकाउन्ट नम्बर चाहियो, डिम्याटएकाउन्ट चाहियो, डिम्याटएकाउन्ट, ब्याङ्क अकाउन्ट अनि एउटा सिएसबा फर्म। पछि तपाईँलाई ब्याङ्कले एउटा सिआरएन नम्बर पनि दिन्छ। त्यो तिनै चारै चिज सबै जति छ त्यति आफ्नो हातमा हुनु पर्यो। पहिला चाहिँ तपाईँले यसरी चाहिँ मेरोसेयर चाहिँ यसरी चाहिँ एउटा कुन चाहिँ ब्याङ्क हो त्यसको डिपिआइडी पाउनुहुन्छ, यसरी यहाँ हाल्नुहुन्छ। त्यसपछि त्यसको युजर नेम आउँछ 8 नम्बरको, त्यो हाल्नुहुन्छ। अनि पासपोर्ट पाउनुहुन्छ, त्यो हाल्नुहुन्छ। यहाँनिर तपाईँको पासपोर्ट रिसेट गर्नुपर्ने हुन्छ, फर्स्ट टाइम रिसेट गर्नुहोला तपाईँ। त्यसपछि यहाँ नेक्स्टमा आउनुहोस्, पिन रिसेट गर्नुपर्ने हुन्छ, पिन रिसेट गर्नुहोस्। जो चिज सुरुवाती क्रममा तपाईँलाई जो चाहिँ आश गर्छ त्यो चाहिँ सुरुवातीमा फलो गर्नुहोस्। हातमा डायरी लिनुहोस्, नोट गर्नुहोस्, त्यसलाई चाहिँ सेभ गर्नुहोस्, किनकि तपाईँ पछि यो बिर्सिनुहुन्छ। हामीसँग पनि त्यस्तो केस भएकै हो, हामीलाई चाहिँ त्यसले धेरै परेसानी गरेको हो। यहाँ सुरु सुरुमा थाहा हुन्न, अब यो चाहिँ बिग्रियो, त्यो बिग्रियो, के कहाँ हेर्ने, कस्तो हेर्ने, धेरै समस्या हुन्छ। तो यति चिज डिटेल्समा राख्नुहोस् आफ्नो हातमा। अनि हाम्रो सबैभन्दा पहिला यहाँ ड्यासबोर्डमा जान्छौँ। ड्यासबोर्डमा केही डिटेल्सहरू आएको छ, मार्केटमा केही अपडेट छ भने यहाँ नोटिफिकेसनमा देखाउँछ। माई डिटेल्समा तपाईँको जो ब्याङ्कमा दिनुभएको छ त्यही देखाउँछ। माई सेयरमा चाहिँ तपाईँले भर्नुभएको अहिलेसम्म सेयरहरू के के छ त्यो देखाउँछ। हाम्रो चाहिँ एकेजेसिएलको छ, एनएमबीको एसआइपी छ, हरियाणा एनआइबी नोबेलको एसआइपी छ। सो my portfolio के छ भनेर देखाउँछ। माई पोर्टफोलियोमा तपाईँले चाहिँ अहिलेसम्म कति चाहिँ त्यसमा लगानी गर्नुभएको छ र त्यो पैसा कहाँ बढेर या घटेर कति छ भनेर त्यहाँ देखाउँछ। My place डिटेल्समा चाहिँ अहिले चाहिँ हाम्रो यसमा केही पनि छैन, लेजर त्यस्तो केही पनि छैन। ब्याङ्क चाहिँ रिक्वेस्टमा तपाईँले के गर्नुभएको छ भनेर त्यो। अब चाहिँ सबैभन्दा पहिला चाहिँ मेन टपिक आयो my आसबा। My आसबामा हो तपाईँहरूले आईपीओ भर्न पाउने भनेको। तपाईँहरू माई आसबामा आएर आईपीओ अप्लाई गर्नुहुन्छ। आईपीओ अप्लाई गर्नलाई तपाईँलाई चाहिने कुरा हो, यहाँ चाहिँ हामी क्लिक गर्छौँ। माथिको एमबिएलकोमा हामी सबैले भर्दैनन्, जस्तै कि मान्नुहोस् तपाईँसँग ठुलो अमाउन्ट छैन भने त्यो चाहिँ म्युचुअल फन्ड हो, त्यसमा चाहिँ लगानी नगर्दा हुन्छ। तपाईँले 20-30 हजार रुपियाँको म्युचुअल फन्ड किन्नुहुन्छ भने तपाईँको त्यो कुनै काममा काम गर्ने छैन। सो 20-30 हजारको 50 हजारको पछि त्यो एमबिएलको स्टकमा चाहिँ आइसकेपछि तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ 10 रुपियाँमा छ यो, अहिले चाहिँ 10 रुपियाँको जो छ यो तपाईँ 8 रुपियाँ 9 रुपियाँ 7 रुपियाँमा झरेको बेलामा पनि तपाईँ किन्न सक्नुहुन्छ, किनकि मार्केट हो, त्यसमा तलमाथि हुन्छ। सो यसमा त्यस्तो केस हुन्छ। अब मै ओम मेगासिरी फार्माक्युलेट्स लिमिटेड भन्ने छ, त्यसको चाहिँ जनरल आइपी भएर आएको छ। त्यो जसले पनि भर्दा हुन्छ, जस्तो सुकै मान्छेले पनि भर्दा हुन्छ। सो त्यसमा चाहिँ गएर अप्लाई गर्ने। अब चाहिँ तपाईँको यहाँ टोटल डिटेल्सहरू हेर्ने, कति किस्ता भर्न मिल्छ कति किस्ता मिल्दैन होइन। हामी सबैले अहिले चाहिँ के गर्ने गरेका छौँ भने 10 किस्ता मात्रै भर्ने गरेका छौँ। 10 किस्ता भर्यो भने अनि परे पर्छ, परेन पर्दैन। यहाँनिर तपाईँको बिओआइडी नम्बर सुरुमा आउँछ, त्यसपछि ब्याङ्क अकाउन्ट, त्यसपछि ब्याङ्कको ब्रान्च, त्यसपछि कति किस्ता चाहिँ लिने, त्यसपछि अमाउन्ट कति आउँछ त्यो आफै कन्फ्युजन हुन्छ। अब तपाईँको यहाँ हेर्नुहोस्, अब मैले वाणिज्य ब्याङ्क सुरु गरेँ, मेरो अकाउन्ट डिटेल्स सेयर गरेँ, 10 किता राखिदिन्छु, इन्टर गर्छु भने यहाँ 1000 रुपियाँ आउँछ। यहाँ चाहिँ सिआरएन नम्बर हालेर तपाईँले नेक्स्ट गरेर सिलेक्ट गरेर चाहिँ प्रोसिड गरिदिनुहुन्छ भने यहाँ तपाईँको पिन हुन्छ। यो पिन म गरेरै देखाउँछु तपाईँहरूलाई, भर्नै छ भने ल म यही भरिरहेको छु, तपाईँ चाहिँ हेर्दै गर्नुहोस्। मैले 10 किस्ता लगेँ, सिआरएन नम्बर। अब के गर्ने त, अब म चाहिँ मेरो अकाउन्ट सेटिङमा जान्छु, यहाँनिर चेन्ज पिन भन्ने हुन्छ। अब म मेरो पासवर्ड हान्छु, अब म ट्रान्जेक्सन पिन हानिदिन्छु। नयाँ याद राख्नुहोस् तपाईँ, चेन्ज पिन भयो। अब फेरि म सिआरएफमा आउँछु, अप्लाई गर्न आउँछु। तपाईँको चाहिँ यहाँनिर चाहिँ मेरो ब्याङ्क सिलेक्ट गर्छु, यहाँनिर तपाईँको अकाउन्ट नम्बर, यहाँ 10 किस्ता राख्छु, यहाँ तपाईँको अटोमेटिक आउँछ। यहाँ मैले सिआरएन नम्बर हालिदिएँ, अब नेक्स्ट गरिदिएँ, यहाँ म अहिले रिसेट गरेको पिन हालिदिएँ, इनभ्यालिड पिन, यो चाहिँ ब्याक गरेँ, सिआरएन नम्बर मैले हटाएँ, प्रोसिड गरेँ, 20 डन। यति हो तपाईँले आईपीओ भर्ने भनेको यसरी हो। अब तपाईँले आईपीओ भरिसक्नुभयो, त्यसपछि अब आईपीओ भरेको चाहिँ कहाँ गयो भनेर हुन्छ। अब चाहिँ तपाईँले my application रिपोर्टमा गएर हेर्न सक्नुहुन्छ, अहिले मैले भरेको आईपीओको के सिचुएसन छ भनेर यहाँ देखाउँछ। Amount status verified, application in process at the bank भनेको छ, ठिक छ। ब्याङ्कले चाहिँ त्यो अमाउन्ट भेरिफिकेसन गरेर रोक्का गरिदिन्छ। अब चाहिँ क्रेस्टको मेरो के भयो भनेर चाहिँ हेर्दाखेरि यहाँनिर चाहिँ अमाउन्ट ब्लक गरिदिइसकेको छ। पऱ्यो भने त्यो पैसा राख्छ, परेन भने फर्काइदिन्छ। त्यस्तै ओल्ड एप्लिकेसन भनेको छ, यसमा केही छ भने देखाउँछ, तर जो छ इस्युज छ त्यसमा अहिले चाहिँ के के मार्केटमा चाहिँ आइपिओहरू आएर बसेको छ भनेर यहाँ तपाईँले हेर्ने। एमबिएलको इक्विटी छ, इक्विटी फन्ड छ, ओमेगाको चाहिँ तपाईँको आईपीओ छ, नेल्कोको चाहिँ तपाईँको राइट रिजर्भ छ, प्योर इनर्जीको चाहिँ तपाईँको फोरिजेनको लागि कन्ट्रीको लागि चाहिँ ओर्डिनरी सेयर ओपन भएको छ। यो सबै तपाईँले देख्न सक्नुहुन्छ। यो सबै तपाईँले भर्न सक्नु हुँदैन। यो फोरिजेन जो छ हामी नेपालमा भएको इम्प्लोइको लागि होइन, बाहिरको इम्प्लोइको लागि हो। जो चाहिँ ओभरमा काम गरिरहनु भएको छ उहाँको सेयर अकाउन्ट छ यानि उहाँहरूको लागि हो। अब यो चाहिँ नेल्को राइट रिजर्भ छ जो उहाँहरूले पहिल्यै किन्नु भएको छ उहाँहरूलाई बोनसको हिसाबमा। ओमेगा सिरिजको जो छ त्यो हामीले हरेक नेपालीले भर्न सक्ने 10 किस्ता भर्ने 1000 रुपियाँ काट्छ, त्यो सबैले भर्न पाउँछ। एमबिएलको जो छ तपाईँले चाहिँ बिग अमाउन्ट चाहिँ लगाएर चाहिँ म्युचुअल फन्डमा लगानी गर्नुहुन्छ भने it is okay. यदि तपाईँ अन्डर 50,000 तपाईँ यसमा लगाएर बस्नुहुन्छ भने तपाईँलाई कैयौँ साल यसमा केही पनि त्यो पैसा न तपाईँ काट्न सक्नुहुन्छ न केही, तपाईँ बेचे पनि घाटामा बेच्नुहुन्छ। सो यसमा चाहिँ तपाईँले आफ्नो बुद्धि पुर्याएर मात्रै चाहिँ लगानी गर्नुहुनेछ। ठिक छ, 50,000 1 लाखको जति किन्नुहुन्छ, मार्केटमा त अपडाउन हुन्छ, आएर 10बाट खुलेर कम पनि हुनसक्छ, त्यहाँ गएर किन्न सक्नुहुन्छ। मेरो सजेसन त्यो छ, तपाईँले आफ्नो बुद्धि लगाएर किन्नुहोस्। सो यो थियो कुरा चाहिँ यस्तो। अब मैले सेयर अप्लाई गरेर त्यो मार्केटमा नेप्सेमा लिस्टेड भइसकेपछि परिसकेपछि तपाईँलाई अब त्यो चाहिँ कसरी हेर्ने त भन्ने हुन्छ। अब चाहिँ तपाईँ यहाँ अर्को पेजमा आउनुहोस्। अब मेरो सेयर रिजल्ट, मेरो सेयर आईपीओ रिजल्ट हान्नु, आईपीओ रिजल्ट यहाँ क्लिक गर्ने, यहाँ सिएसबाको आईपीओ रिजल्टमा जाने। अब कुन चाहिँ हो क्रेस्टको चाहिँ नेपाल माइक्रोको हेरौँ। नेपाल माइक्रोको हेर्ने, यहाँ बिओआइडी नम्बर राखिदिने, यो क्याप्सा हालिदिने। अब भ्यू रिजल्ट, अब मलाई परेन, सरी नेक्स्ट टाइम भन्यो, ल नेक्स्ट टाइमै गरौँ त, ठिक छ, परेन। यसरी तपाईँले चाहिँ आफ्नो परे नपरेको चेक गर्न सक्नुहुन्छ। सो यो हो आईपीओ भरिसकेपछि कसरी चेक गर्ने त भन्ने कुरा चाहिँ यो चाहिँ तपाईँलाई म चाहिँ डिस्क्रिप्सनमा राखिदिउँला यो पेजलाई, ठिक छ। अब चाहिँ अर्को चाहिँ कुरा चाहिँ के छ त, अब तपाईँले आईपीओ पर्यो मानुस मेरो सेयर्स, अब मलाई यो बेच्नु पर्यो मानुस एकेजिसिएल म सेल गर्न चाहन्छु, तपाईँ यहीँबाट सेल गर्न हुँदैन, यहीँबाट सेल गर्ने तपाईँको प्रक्रिया यहाँबाट हुँदैन। यसको लागि डिम्याटएकाउन्ट जो छ त्यसमा चाहिँ अर्को एउटा अकाउन्ट चाहिन्छ, त्यसलाई भन्छ टिएमएस अकाउन्ट। टिएमएस अकाउन्ट कसरी खोल्ने भनेर म यहाँ तपाईँलाई माथि राखिदिन्छु, त्यसको पनि मैले अलग भिडियो बनाएको छ, त्यहाँ गएर हेर्नुहोस्। त्यसरी तपाईँले चाहिँ अनलाइन नै कसरी खोल्न सक्नुहुन्छ कहीँ नगएर ब्याङ्कमा भनेर मैले टोटल बनाएको छु, त्यहाँ गएर हेर्नुहोस्। सो यो रह्यो यतिसम्मको। अर्को चाहिँ कुरा के छ भन्दाखेरि अब तपाईँले सेयर बेच्नुभयो, सेयर बेचेर पनि मात्रै भएन, डिम्याटएकाउन्ट खोल्नुभयो, सेयर बेच्नुभयो, ल आइहाल्छ पैसा, त्यस्तो हुँदैन। त्यसको लागि तपाईँले बेचेको सेयर चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ। अब माई एडिसमा गएर, my purchase सोर्समा गएर सबैभन्दा पहिला तपाईँले के के किन्नु भएको छ त्यसलाई यहाँ व्याक अपडेट गर्नुपर्छ। यहाँ व्याक अपडेटमा तपाईँले भन्दैछ कि please perform the remaining WACC calculation for scrip NIBL SFP before viewing the summary data भनेको छ। जति पनि तपाईँले हेर्न चाहनुहुन्छ त्यहाँभन्दा पहिला तपाईँ पर्चेस सोर्स अपडेट गर्नुहोस् भनेको छ। मैले यहाँ गएँ, अब चाहिँ यहाँ सिलेक्ट गरेँ, प्रोसिड गरिदिएँ, अब प्रोसिड गरिदिएँ, एक्सेप्ट गरेँ, अपडेट गरेँ, भयो, प्रोसिड भयो। अब चाहिँ वाकमा क्लिक गर्नुहोस्। ल अब तपाईँको सेयरहरू के के किन्नुभयो, कस्तो गर्नुभयो यसमा तपाईँ हेर्न सक्नुहुन्छ। एडिबिएल किन्दा तपाईँले कति प्राइस लागेको थियो, क्वान्टिटी कति किन्नुभयो, टोटल कति भयो, कहिले किन्नुभएको हो, त्यसपछि एकेजिसिएल किन्दा तपाईँले कतिमा किन्नुभएको थियो, के भयो, अहिले कहाँ पुग्यो हुन्छ। सिबिबिएल तपाईँले कहिले किन्नुभयो, कहाँ गएर चाहिँ बेच्नुभयो, के भयो, यसमा सबै देखाउँछ। सो सिएलआई कहिले किन्नुभयो, ढोल्टी कहिले किन्नुभयो, हैन। अब मैले चाहिँ किनेको सेयरहरूमा तपाईँ एकचोटि नजर लाउनुहुन्छ भने मैले चाहिँ एकदमै नलेज लगाएर किनेको थिएँ। कुनै मेरो सेयर चाहिँ यो एकेजिसिएल बाहेक अरू चाहिँ अहिले एकेजिसिएल पनि अहिले चाहिँ तल गएको छ। रिसेन्टली हिजोको चाहिँ त्यो ब्रेकडाउन थियो, नत्र everything I purchase is doing very well. So तपाईँले किन्न जान्नुपर्छ, बेच्न जान्नुपर्छ। तपाईँलाई केही चाहिँ अप्ठ्यारो पऱ्यो भने मलाई सोध्न सक्नुहुन्छ। मेरो युट्युब च्यानलमा मेरो नम्बर पनि छ। अब रह्यो अर्को कुरा, सेयर बेचिसके कसरी ट्रान्सफर गर्ने भन्ने कुरा हुन्छ। अब माई एडिसमा आउनुहोस्। माई एडिसमा तपाईँले यहाँ गएर ट्रान्सफर सेयर भन्ने कुरामा चाहिँ पहिला होल्डिङ्समा गएर चाहिँ त्यसलाई क्लियर गर्नुहोस्। मेरो कुनै किनबेच छैन, त्यो त केही पनि देखाएन, तपाईँको यहाँ देखाउँछ। होल्डिङ्समा क्लिक गरेपछि अनि त्यहाँ प्रोसेस गर्नुहोस्, यहाँबाट फेरि चाहिँ ट्रान्सफर गर्नुहोस्। सो तपाईँले यहाँबाट ट्रान्सफर गर्न सक्नुहुन्छ। केही पनि गाह्रो लाग्यो तपाईँ मलाई मेसेज गर्न सक्नुहुन्छ, म रिमोट लिएर मद्दत गर्छु। अरू जस्तो चाहिँ भिडियो बनाएर छोडिदिँदैन। म IT technical person, IT engineer भएको कारणले म तपाईँले आउने जो समस्याहरू छ त्यसलाई निराकरण गर्नलाई म रिमोट सपोर्ट पनि दिन चाहन्छु।